हेलो गाइज, दर्शक नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। अहिले चाहिँ रातिको 8 बजेको छ यहाँको। हामी भर्खर आएका छौँ यो मुस्ताङको हैन।
स्याङ।
हामी यो होटलको नाम गजुर होटलको नाम हैन, हामी यही होटलमा बसेका छौँ। हामी बिहान 11 बजेबाटै हिँडेका थियौँ। 11 बजेतिर हामी आउने बाटोहरू कस्ता थिए, कसरी हामी आइयो, टोटली भिडियो मार्फत तपाईँहरूलाई म देखाउने छु। तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने कस्ता बाटोहरू छन् हैन, कस्ता ठाउँहरू छन्। ठाउँ त एकदम राम्रो छ यहाँ, एकदम राम्रो छ, तर बाटो चाहिँ धेरै डेन्जर छ। हेर्नुहोस्, पुरा हेर्नुहोस् है भिडियो।
आमाहरू यता हुनुहुन्छ है। हामी हिँडेको मुस्ताङ हो, कुस्मा हुँदै होइन, पर्वत कुस्मा हुँदै जाँदैछौँ हामी। नेपाल यस्तो हो नि देश यार, जो जहाँ चाहिँ गएर यो शान्ति हुँदैन क्या, किन भन्दा स्वर्गकै एक नम्बर यस्तो देश हो नि हाम्रो नेपाल। ल हेर्नुहोस् त सिन, बाफ्रे। गाइज एकदम खुसी छौँ आज। यो गाडीभरि हाम्रो फ्यामिली परिवार हुनुहुन्छ अनि यता ड्राइभर दाई, ड्राइभर दाईको छोरा। हामीले ठिक्क सानो गाडी लिएर हिँडेको हामी मुस्ताङ। सबै आमाहरू हुनुहुन्छ, दिदीहरू, भाउजूहरू। यो पर्वत हो, पर्वतको बाटो हामी जाँदैछौँ। डाँडा काँडाहरू दामी देखिन्छ यहाँबाट गाइज, दामी बिन्दास। पोखराको बाटो भन्दा यो बाटो सही लाग्यो मलाई, यो बाटो सही है पोखराको भन्दा। इन्डियाबाट आउने टुरिस्टहरू अनि विदेशबाट आउने प्रायः जसो यही बाटो हिँड्छन् अरे भन्नुभएको छ हाम्रो ड्राइभर साहबले।
कुस्मा पुग्ने बेला बेलामा पनि बाटो चाहिँ यस्तो डेन्जरै रहेछ यो पर्वतबाट जाँदाखेरिको। ल हेर्न सक्नुहुन्छ तपाईँ, यो कच्ची बाटो अनि बाटो एकदम रफ छ यहाँ।
गाइज बाटो चाहिँ खतरा छ है।
अलिकति गाडीलाई पनि गाह्रो भइरहेको छ होइन, किन भन्दा बाटो नै यस्तो डेन्जर छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। अस्ति 4-5 दिन झरी परेको थियो नि, त्यो झरीमा त झन् डेन्जरै थियो अरे यहाँ त, बाटो हिँड्नै नसक्ने। किन भन्दा यो हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो अहिले पनि हिलै छ बाटो। कुस्माको बजार छिरिसकेको छौँ हामी, हेर्न सक्नुहुन्छ यो कुस्माको बजार हो है। हाम्रो वालिङ बजार जस्तै ठुलो बजार छ यहाँ। अनि यहाँ बजारबाट यसो गएपछि हामी खाना खान लाग्यौँ। हामीले फेरि सुकुटी, चना अनि रोटी दिदीहरूले बनाएर ल्याउनु भएको थियो। घरको खाना ठिक हुन्छ नि त होइन। अनि मैले मोमो पनि अर्डर गरेँ। ल हेर्न सक्नुहुन्छ मोमो, चाउमिन, भान्जाहरू मोमो खाने अरे। म्याग्दी जिल्ला प्रवेशद्वार, यो गेटबाट छिरिसकेपछि चाहिँ बाटो चाहिँ दामी लाग्यो मलाई पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्नु त चिल्लो बाटो है, सरर झ्याङ्दा पनि नझ्याक्ने। म त सोचेँ कि है अब मुस्ताङसम्म बाटो त यस्तै होला होइन। हाम्रो यता कुस्मा पुग्नुभन्दा अगाडिको बाटो चाहिँ सब रफ बाटो थियो, कच्ची बाटो है, खचाक्रा घुचुक भएर गइरहेको थियो। र यो बाटो देख्दा त दामी बाटो लाग्यो भनेर है यस्तो खुसी हुँदै गएको थियौँ मजाले। ल हेर्नुहोस् बाटो पनि सरर, ए सिनहरू पनि दामी देखिने, यस्तो मजासँग गइरहेको थियौँ, गइरहेको थियौँ, गइरहेको थियौँ है, बिन्दास पारामा, चिल पारामा। त्यहाँबाट बाटो त ठ्याक्क ल हेर्नुहोस् त यो सिङ्गल बाटो, बाफ्रे, तल कालीगण्डकी, माथि ल हेर्नुहोस् यो जम्मै पहिरो खसेर यस्तो हालत। हेर्नुहोस् त गाडी हल्लेको अगाडिबाट कस्तो देखिएको छ, घक्लक घक्लक घक्लक, यत्रो यत्रो टडकहरू पनि अब सबै बुटोलतिरबाट आउने, पोखरातिरबाट आउने टडकहरू। ल हेर्नुहोस् बाटो पहिरो झरेर यस्तो चाल छ, हेर्नुहोस् त डेन्जरै छ नि बाटो त। यो भनेको कहिल्यै पनि ठिक नहुने बाटोहरू क्या, हाम्रो गुरुजीले भन्नुभएको थियो मलाई, कहिल्यै पनि ठिक नहुने, जहिले पनि यस्तै के, बर्खा हिउँद तपाईँको धुलो धुवालाई हेर्नु सक्नुहुन्छ है, यस्तो धुवाँ धुलो खाँदै खाँदै गइएको थियो। अनि बाटो चाहिँ दामी, फेरि यस्तै चिल्लो बाटो आयो पिच गरेको। मैले त अनि फेरि सोचेँ अब यो बाटो चाहिँ ठिक होला हुँ मुस्ताङसम्म भन्ने सोचेको थिएँ। यो टडकले फेरि हामीलाई साइड पनि नदिने के है, सरर गइरहेको थियो। तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडिको सिनहरू मजाले गीत बजाएर। मैले त्यही भएर यसको साउन्ड पनि बन्द गरिदिएको, कपिराइट आउँछ भनेर। रमाइलो गर्दै थप्परी बजाउँदै है, हामीले पनि गिदाउँदै, हाम्रो त अब दिदीहरूले पनि मजाले गिदाउने। हेर्नु यो सिनहरू टक्क गिदाउँदै गइरहेका थियौँ बिन्दास पारामा। मुस्ताङ हिँडेको भनेपछि अब त्यस्तै घुम्ने, त्यहाँको मुक्तिनाथ दर्शन होइन, खुसी भएर गइरहेको थियौँ। जाँदा जाँदै फेरि झ्याप्पै तपाईँको ल हेर्नुहोस् यो पहिरोमा परियो के अरे, यहाँ पहिरो गएर फेरि जाम परेको रहेछ है। तपाईँको यहाँबाट ढुङ्गा झरेर गाडीमा लाग्यो भने मान्छेको परान जान्छ एकैचोटिमा, किन भन्दा तल ठ्याक्कै काली गण्डकी छ। हेर्नुहोस् त, यो पहिरोमा हामी पर्यो जाममा। ए उता पनि जाम, ल हेर्नुहोस् पछाडि पनि यस्तो, अगाडि पनि यस्तो। अब अगाडि फेरि डोजरले पुरै यहाँ सफा गर्दै थियो बाटो, माथिबाट ढुङ्गा झऱ्यो भने परान जाने होला, पचात्तै लाग्यो भने। यस्तो डरलाग्दो बाटोमा ठ्याक्कै हामी आधी घन्टा बढी जाममै परियो क्या। त्यहाँ डोजरले बाटो सफा गर्दैछ, बाटो क्लियर गर्दैछ होइन। पारितिरको सिनहरू बिन्दास छ, हेर्दाखेरि त मजा लाउँछ, तर बाटो हेर्दाखेरि मुटु काम्ने बाटो छ।
म यतापट्टि छु, हाम्रो गाडी हो यो। ल हेर्नु त बिचरा बाइकमा आउने मान्छेहरूलाई कति हत्ती हो, हेर्नु त होइन, गाह्रो छ हौ, गाह्रो छ। आधी घन्टा भइसक्यो हामी यो जाममा, भन्दा पहिरोको जाममा परेको आधी घन्टाभन्दा बढी भइसक्यो।
आर्मी आइसक्यो।
यहीँ छौँ अझै पनि, अहिले बल्ल खुल्न लागेको छ बाटो।
पानी आउनु
खतरा पहिरो छ यहाँ, बल्ल खुलेको छ बाटो।
हाल्न पर्दैन होला।
यहाँ बाइकमा यो उताबाट आउनेहरू चाहिँ मुस्ताङ घुमेर आउनेहरूको टुर, मुस्ताङको टुर गरेर आउनेहरू हो घुमेर होइन। बाटो चाहिँ खत्रै बाटोमा हो। ल हेर्नु त, यो ढुङ्गाहरू खस्यो भने सबै ढुङ्गाहरू झुन्डिएको छ। बर्खा मासमा त यो बर्खा मास भनौँ त के, पानी परेको बेलामा यो बाटो गयो भने त बबालै हुन्छ।
सब मुस्ताङ गएर फर्किनेहरू हो। हेर्नु त यो हालत।
तिहार पनि आयो
झरेको यो भर्खर झरेको रहेछ कि, यही पहिरो झरेर यो बाटो यस्तो भएको रहेछ कि।
मुटु ढुकढुक ढुकढुक बनाई बनाई काटियो यो ज्याम चाहिँ, ढुङ्गा खसेर लाग्छ कि भनेर।
खतरा छ बाटो, बल्ल हामी अब उता कस्तो हुने हो अझै होइन।
अब त बाटो ठिक होला होइन, अब त दामी होला भनेर गइरहेको थियौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ झन् बाटो झन् खतरा आउन थाल्यो कि यतातिर। कयरै हो कि, ल हेर्नु त, कयरा फोरेर यस्तो बाटो, यो ढुङ्गाहरू सब ढुङ्गाहरू छ त यहाँ त सम्भव नै छैन कि बाटो निर्माण गर्न, बाटो ठुलो गराउन। ल हेर्नुहोस् त कसरी सक्छ, नेपाल हो, नेपालले गर्न सक्नु पर्यो।
लाइफमा होइन, लाइफमा फर्स्ट टाइम देख्दैछु मैले यस्तो बाटो। उता उताको त ठिकै हो, यहाँ पनि खतरा पहिरो, अस्ति पानीमै झरेको होला यो होइन। बाफरे, टोटल्ली ब्लग भिडियो तपाईँलाई मुस्ताङसम्मकै त्यहाँ आउँछ है गाइज, मैले नछुटाइकन हेर्नु होला होइन। मुस्ताङ जाने बाटो कस्तो छ, के छ, कहाँ कहाँबाट गइन्छ होइन त।
हो त्यस्तै मिक्स भएर
गाडी कस्तो हल्लेछ है,
तर उता कति सानो पानी हेर न उता।
गण्डकी खतरा छ नि होइन, तर सानो देखिने हो यहाँबाट हेर्दा त। अरे बाफरे, कहाँ गएर आएको नि बुनु फेरि हिँड्दै हिँड्दै यार।
स्कुल होला नि।
बल्ल भिडियो त कति हुन्छ नि त। यो सरकारले नि अलिक ध्यान दिनुपर्ने हो यो बाटोलाई यार। यत्रो पर्यटकीय स्थल छ, यति धेरै देश विदेशबाट पर्यटकहरू आउँछन् यहाँ, पर्यटकहरू आउँछन्, तर है अझै पनि यो गर्न सकेको छैन। अब गर्नु पनि कसरी, यत्रो पहाडहरू छ, कसरी सकोस्, एउटा साधन पनि छैन हाम्रो होइन। तर एकदम ध्यान दिनुपर्ने कुरा हो यहाँ।
ए 15 छ।
गाइज तपाईँहरूलाई कस्तो लाग्यो ठाउँ? ठाउँ हेर्दा त रमाइलो छ, राम्रो छ, मजा छ होइन। बाटो चाहिँ डेन्जर हो। हामी कागबेनीतिर अझै पनि लागेकै छैन। यो ठाउँ के हो सर? हिँड्ने माथि टल्केको चाहिँ हिमाल टल्केको हो।
ए यतापट्टि रहेछ।
यो जब जाडो महिना लागेपछि त अब त जाडो महिना त लागेकै, यतातिर त पुरै हिउँ लाग्छ होला होइन। होटल रातो पानी, कति राम्रो घरहरू है यता पनि। तपाईँहरूलाई यतातिरको सिन कस्तो लागेछ गाइस? हेर्नुहोस् है, तपाईँहरू हेरेर मजाले आनन्द लिनुहोस्। पुरा फुल भिडियो छ होइन, यतातिरको पुरा फुल भिडियो राखेको छु मैले है त। डेन्जर हो कि बाटो चाहिँ हो, बाफ्रे। सिन हेर्नुहोस् है गाइस, सिन चाहिँ खतरा छ है।
ए बाबु त सुतेर लाग्छ।
के गाउँ हो यो यार, गाउँ चाहिँ थाहा छैन है गाइस मलाई यार। दामी गाउँ के यहाँ यार, गाउँ चाहिँ दामी, तर के गाउँ हो थाहा भएन। मुस्ताङ जाने दाइ।
हामी यो स्याङ भन्ने गाउँमा आइपुग्दाखेरि रात परिसकेको थियो। कागबेनी पनि पुगेका छैनौँ। अब हामी यहीँ बस्छौँ अनि यहाँबाट बाँकी भिडियो अर्कोमा।